नमस्कार सम्पूर्णमा, म कक्षा 7 नेपाली पाठ्यक्रमको अभ्यासको उत्तर ल्याएको छु र पाठको शीर्षक साहित्यकार भूमि शेरचन रहेको छ। यो पाठ 4 मा अवस्थित छ र यो जीवनीसँग सम्बन्धित छ। भिडियोलाई सुरु गर्नु अघि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। ल हामी सुरु गरौँ अब जोडा मिलाउबाट। यो जोडा मिलाउ केसँग सम्बन्धित छ भन्दा श्रुतिसम भिन्नार्थी शब्द। श्रुतिसम भिन्नार्थी शब्द भन्नाले सुन्दा उस्तै अर्थ फरक आउने, जस्तै यहाँ सब छ, सबको अर्थ चाहिँ लास भन्ने आउँछ र सब भन्ने चाहिँ सम्पूर्ण भन्ने आउँछ। दिन भन्ने चाहिँ 24 घन्टाको समय भन्ने हुन्छ। यो दीर्घवाला दिन भन्ने चाहिँ दुखी भन्ने हुन्छ। यो यस भन्ने कृति भन्ने हुन्छ र यो यस भन्ने यो हुन्छ। यो फुल भन्ने चाहिँ अन्डा हुन्छ र यो फुल भन्ने चाहिँ पुष्प हुन्छ। यसै गरी दोस्रो नम्बरमा जाउँ। मैले यहाँ अभ्यास गरिदिएको छु, हजुरहरूलाई सहज हुनेछ। र उदाहरणमा दिएका जस्तै तलका शब्द वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ, जसमध्ये कोष रहेको छ। पहिलो कोष चाहिँ यसको वाक्यमा प्रयोग, मेरो साथीले मेरो नाम शब्दकोशमा खोजिन्। र अर्को कोष चाहिँ मेरो साथीले मेरो घरबाट एक कोस पाइला सारेनन् भन्ने आउँछ। र खाली भन्ने छ। खालीमा चाहिँ मलाई साथीले खाली गृह कार्य गर्न लगाउँछ। र अर्को खाली चाहिँ आज खाली समयमा म खेल्न जान्छु भन्ने रहेको छ। नसा, राम रक्सीको नसामा फसेको छ। अर्को नसा, हाम्रो नसामा रगत बगेको हुन्छ। पुरा, बाबुले आमालाई थालमा पुरा छाडिदिनुहुन्थ्यो। र पुरा, अर्को पुरा चाहिँ हामीले आफ्नो गृह कार्य पुरा गर्नुपर्छ। यो जाति अब रमा ब्राह्मण जातिकी हुन्। अर्को जाति चाहिँ मेरो भाइ साह्रै नै जातिको काम गर्छ। फेरि मलाई फेरि खान मन लाग्छ। फेरि आज हाम्रो घरमा फेरि पानी पर्यो। र अब पारी, रमा खोला पारी गइन्। पारी छोराले आमाको धोतीको पारी समाउँदै गयो। 3 नम्बरमा 10वटा श्रुतिसम भिन्नार्थी शब्द खोजी तिनको अर्थ लेख्नुहोस्। यो व्याकरण सम्बन्धित छ। यसको चाहिँ मैले 10वटा शब्द ल्याएको छु, जसमध्ये कृति भनेको यो चाहिँ यस हो। यस हो कुनै पनि व्यक्तिले पाउने इज्जत मान हो। यो कृति भनेको चाहिँ आफूले गरेको रचना। यो साली भनेको चाहिँ सम्पन्न भएको साली र अर्को साली भनेको श्रीमतीको बहिनीलाई भन्छ। अर्को पाइन भनेको शक्ति र अर्को पाइन भनेको पाउने काम, जसले चाहिँ कुनै पनि पाउने काम। यो दिशा भनेको चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण भयो र अर्को दिशा भनेको चाहिँ आची भयो। योदेखि चाहिँ कहिलेदेखि कहिलेबाट त्यस्तै देखि भन्ने आउँछ। र योदेखि चाहिँ देख्नु, अरूलाई देख्नु। र गर्भ, गर्भ भनेको गर्भवती जस्तै पेट हो र गर्व, अर्को गर्व भनेको घमण्ड हो। 7 नम्बरमा 7मा बास भनेको यो चाहिँ बस्ने घर, कसैले बास माग्यो भने बस्ने घर आउँछ, त्यस्तै बासलाई बस्ने घर भन्छ। र अर्को चाहिँ बाँस भनेको रुख हुन्छ। र 8 नम्बरमा के छ भन्दा 20, 20 भनेको 20 रुपैयाँ अथवा अङ्क भन्ने आउँछ। अर्को बिख भनेको जहर, विष पनि भन्छ यसलाई, जहर भन्छ यसलाई। 9 नम्बरमा पट्टि, पट्टि भन्नाले जस्तै यतापट्टितिर आइज भन्ने हुन्छ नि, त्यस्तै पट्टि तिर भन्ने आउँछ। र अर्को पट्टि चाहिँ बाँध्ने पट्टि, जस्तै कि बिरामीलाई बाँधिन्छ नि पट्टि हो, त्यस्तै पट्टि अरू अरू पट्टि हुन्छ। र अर्को चाहिँ 10 नम्बरमा बाग भन्ने रहेको छ। बाग भनेको बगैँचा हो र अर्को बाघ भनेको जनावर हो। र अब बोध र अभिव्यक्तिमा जाउँ। बोध र अभिव्यक्तिमा उच्चारण गर्ने रहेको छ, उच्चारण आफैले गर्न सक्नुहुनेछ। 3 नम्बरमा पाठका आधारमा ठिक बेठिक छुट्याउनुहोस्। ल भूपीको वास्तविक नाम भूपेन्द्रमान शेरचन हो, ठिक, यो ठिक छ। र ख नम्बरमा माथि आफ्नो पिताको भूपी आफ्नो पिताको पाँचौँ सन्तानमध्ये माहिला थिए, यो चाहिँ बेठिक हो। ग नम्बरमा भूपीको बाल्यकाल।
पौरखमै बित्यो। यो इन्टु हो, पौरखमा थिएन, उनको सरल जीवन थियो अथवा मातृको वियोग भएको थियो। घ नम्बरमा भूपीले सेन्ट्रल हिन्दू विद्यालयबाट म्याट्रिक परीक्षा उत्तीर्ण गरे, यो चाहिँ ठिक छ। ल अब 4 नम्बरमा पाठको पाँचौँ अनुच्छेद पठन गरी प्रश्नको उत्तर भन्नुहोस्। भूपीलाई कहिले साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो? भूपीलाई विक्रम सम्वत 2026मा साझा पुरस्कारद्वारा सम्मान गरिएको थियो। ख नम्बरमा भूपीले सम्पादन गरेको दुई पत्रिकाको नाम के हो? भूपीले सम्पादन गरेको दुई पत्रिका कविता र प्रज्ञा हो। ग नम्बरमा भूपी कहिले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए? भूपी विक्रम सम्वत 2037मा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानका सदस्य बनेका थिए। घ नम्बरमा भूपीले नेपालको प्रतिनिधित्व गर्दै कहाँको भ्रमण गरेका थिए? भूपीले नेपालको प्रतिनिधित्व गर्दै सोभियत सङ्घको भ्रमण गरेका थिए। ल अब 5 नम्बरमा जाउँ। तल दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। भूपी शेरचनको बाल्यकाल कसरी बित्यो? भूपी शेरचनको जन्म मुस्ताङ जिल्लाको थोक टुकुचेमा भएको थियो। उनी 5 वर्षको हुँदा उनको आमाको निधन भएको थियो र उनी एकदमै गम्भीर स्वभावका भएका थिए र यसरी नै उनको बाल्यकाल सङ्घर्षपूर्ण तरिकाले बितेको थियो। ख नम्बरमा भूपी शेरचनका प्रमुख कृति कुन कुन हुन्? उनी सरल भाषामा गहन भाव व्यक्त गर्ने कवि हुन्। थोरै कृति सिर्जना गरेर धेरै प्रसिद्ध कमाउन सफल। उनका प्रमुख कृति परिवर्तन नाटक 2010, नयाँ झ्याउरे कविता सङ्ग्रह 2011, निर्भर कविता सङ्ग्रह 2015, घुम्ने मेचमाथि अन्धो मान्छे कविता सङ्ग्रह 2015 र भूपी शेरचनका कविताहरू कविता सङ्ग्रह 2057 हुन्। र ग नम्बरमा के छ भन्दा माथिका भूपीका रुचि र स्वभावगत विशेषता के के हुन्? भूपी एकदमै मिलनसार र सरल थिए। उनलाई विशेष गरी रुचि चित्रकला, सङ्गीत र समाजसेवामा थियो। घ नम्बरमा जाउँ। भूपी शेरचनको जीवनीबाट के प्रेरणा पाइन्छ? भूपी शेरचनको जीवनीबाट हामीले समाजमा समाजसेवाका जस्ता कुरामा ज्ञान पाउँदछौँ र आफूले निडर, आफूले प्रयास गर्न नछाड्ने र आफूलाई रुचि लाग्ने आदिबाट हामीले प्रेरणा पाइन्छ। ल अब 6 नम्बरमा जाउँ। पाठका आधारमा घटनाक्रम मिलाई पुनर्लेखन गर्नुहोस्। यो चाहिँ मैले पहिलेबाट पुनर्लेखन गरिदिएको छु। नम्बर 1मा चाहिँ विक्रम सम्वत 1992 पुस 12 गते थाकटुकुचेमा जन्मिएका। ख नम्बरमा 5 वर्षको उमेरमा मातृवियोग सहनु परेको। ग नम्बरमा उनको बाल्यकाल सङ्घर्षपूर्ण रहेको। घ नम्बरमा घरमै शिक्षक राखेर अक्षर सिकाइएको। न नम्बरमा विक्रम सम्वत 2013मा तत्कालीन सोभियत सङ्घको भ्रमण। नम्बर चमा विक्रम सम्वत 2026मा साझा पुरस्कारद्वारा सम्मानित भएका। छ नम्बरमा चाहिँ विक्रम सम्वत 2036मा तत्कालीन नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य भएका। ज नम्बरमा विक्रम सम्वत 2046 जेठ 1 गते 54 वर्षको उमेरमा निधन भएको। ल अब भाषिक संरचना र वर्ण विन्यासतिर जाउँ। 2 नम्बर, तल दिएका वाक्यको पदसङ्गति मिलाई पुनर्लेखन गर्नुहोस्, जसमा चाहिँ पद मिलाएर शुद्ध लेख्नुहोस् भनेको छ। मैले पहिले नै पुनर्लेखन गरिसकेको छु। साथीहरू धेरै पढ्छन्, भाइ र म विद्यालय जान्छौँ, तिमी पनि कथा पढ्छौ, सरिता धेरै बाटी छे। 9 नम्बरमा ठुलो दाजु आज आउनुहुन्छ। र यति नै थियो आजको अभ्यास। अरू सृजनात्मक कार्यहरू हजुरले गर्नुपर्ने हुन्छ। यो सृजनात्मक कार्य भनेको हजुरहरूलाई दिएको हो र आफ्नो आफ्नो भविष्यमा गरिने प्रेरणाको पनि आफूले आफैले गर्नुहोला। त्यो आफूले गर्ने भविष्यको योजना हो। र यति भन्दै दुई चार शब्द।